40 वर्ष, ए के अरे, 40-45 वर्ष भयो।
यो चाहिँ गणेश है, गणेशको मूर्ति यस्तो प्रकारले बसेको छ है। यो भयो त्रिशूल है, त्रिशूल छ, घन्टीहरू त्रिशूल मुनि है, रुख छ यसरी। हेलो हेलो हेलो, अहिले चाहिँ हामी झेपि मन्दिर पुग्नु आँटिसकेको छौँ है। तपाईँहरूलाई मन्दिरको दृश्यहरू कस्तो प्रकारले बनाएको छ है त्यो सब देखाइदिनेछु। झेपि मन्दिर जुन चाहिँ कैँजले एरियामा पर्छ है। र भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट एकदमै जरुरी गर्नुहोला। पछाडि हुनुहुन्छ हाम्रो दाजु डम्बर है, उहाँ पनि मसँग आउनु भएको छ आज। हेर्दै गर्नुहोस् भिडियो। मन्दिर परिसर चाहिँ यस्तो छ है, निकै रात पनि परिसकेको छ। हेरौँ, अँध्यारो अँध्यारो हुन आँटिसकेको छ। बेलुका पख आइपुग्यो हामी यहाँनिर है। जुन चाहिँ मन्दिर छेउमा आइपुग्यो हामी। ए, यो खालको छ है, डरलाग्दो दृश्यहरू छ यहाँनिर देख्नु सक्नुहुँदैछ। ए, गेटै जुत्ता यतै खोल्नु के गर्नु
खोल्नु जुत्ता त खोल्नु होला।
कि माथि हो, अलिक माथि होला है, तर यहीँ खोलौँ होला, गेट रहेछ है।
होइन, यतै खोल्नु।
यहाँ हामी चाहिँ जुत्ता खोल्दैछौँ मन्दिर परिसर जानुको लागि। हामी भित्र प्रवेश भइसक्यौँ है। ए, यो खालको रहेछ है, तपाईँहरूलाई देखाइदिँदैछु। झेपि मन्दिर परिसर है, सिंहदेवीको मूर्ति हो यो, सिंहदेवीको मूर्ति रहेछ। अन्त के के छ यहाँनिर?
यहाँ छ गणेशको मूर्ति छ, शिवको मूर्ति छ, भगवान् शिव।
गणेशको मूर्ति, सिंहदेवीको मूर्ति है, मजाको रहेछ। देख्नु सक्नुहुँदैछ है, यो खालको छ, मजाको मजाको दृश्य है यहाँनिर। यो खालको रहेछ है।
40 वर्ष, ए के अरे, 40-45 वर्ष भयो।
यो चाहिँ गणेश है, गणेशको मूर्ति
उता छुनु चाहिँ नसक्यो।
यस्तो प्रकारले बसेको छ है। यो भयो त्रिशूल है, त्रिशूल छ, घन्टीहरू त्रिशूल मुनि है, रुख छ यसरी, मजाको रुख पनि छ है। त्रिशूल भयो। यो उकालो बाटो छ, मजाको सिँढी है। यो चाहिँ झेपि मन्दिरबाट उकालो जाने सिँढी रहेछ है, मजाको सिँढी छ है। यता साइड हेर्नु पर्यो भने यहाँ होम लाउने जग्गाहरू मजा मजाको रहेछ है। र हेर्दै गर्नुहोस् मन्दिर। यो इलाका तपाईँहरू घुम्नु आउनु भने, पाठ पूजा गर्नु आउनुभयो भने मजाको एरिया छ। यहाँनिर एउटा जङ्गलले भेरिएको है, जङ्गल घारी भएको एकान्त जग्गा मजाको छ है, देख्नु सक्नुहुँदैछ। एकदम माहौल मजाको छ यहाँनिर चाहिँ, मजाको साफ सुग्घर भएको मन्दिर है। यहाँनिर बढार कुडार मजाले हुँदो रहेछ, एकदम मजाको।
ऊ पर पनि उयो
पारिपट्टि देख्न सक्नुहुँदैछ है, पारिपट्टि शिवको मूर्ति रहेछ।
शिव, भगवान् शिव।
पारि अलिकति क्यामेरा हल्लियो। यो मन्दिरबाट ओह्रालो चाहिँ यस्तो रहेछ, मजाको एरियाहरू। पानी पनि उम्रिँदो रहेछ यहाँनिर है। रुखहरू यस्तो छ, पारिपट्टि यसरी रुख छ, ढुङ्गामाथि मन्दिर है। ऊमाथि चाहिँ के बनेको
अब के बनेको गयो हुन्छ।
हाम्रो दाजुसँग चाहिँ यहाँ माथि के बनिएको रहेछ है, त्यो पनि हेर्नु जाँदैछौँ हामी। उकालोमा एउटा के बनिएको जस्तो लाग्यो, मन्दिर हो कि के हो यो चाहिँ। च्यादरले बारेको छ, घरै जस्तो पनि छ है।
ट्याङ्की पनि रहेछ। ए मुनि होला, ए हल रहेछ,
यो खालको छ, हल रहेछ, अलिक पर गएको।
हल रहेछ।
ए पाठ पूजा गर्ने हल क्या हो है,
अँ हल, ए साई मन्दिर रहेछ नि।
साई मन्दिर रहेछ है यहाँनिर। मजाको जग्गा, यहाँनिर बसेर भजन कीर्तन गर्ने जग्गाहरू रहेछ है। हामी भित्र त पस्न सकिन्न है, यस्तो रहेछ है। यहाँ भजन कीर्तन गर्ने साई मन्दिर पनि रहेछ है, देख्न सक्नुहुँदैछ तपाईँहरूले। र मन्दिर पनि डुलिसक्यो है। बाई बाई, अर्को भिडियोमा भेटौँला है। लाइक सेयर कमेन्ट सब्सक्राइब जरुर गर्नुहोला भिडियो हेरिसकेपछि चाहिँ। ल
40 वर्ष, ए के अरे 40-45 वर्ष भयो।
यो चाहिँ गणेश है, गणेशको मूर्ति यस्तो प्रकारले बसेको छ है। यो भयो त्रिशूल है, त्रिशूल छ, घन्टीहरू त्रिशूल मुनि है, रुख छ यसरी। झेपि मन्दिर परिसर है, सिंहदेवीको मूर्ति हो यो, सिंहदेवीको मूर्ति रहेछ। अन्त के के छ यहाँनिर?
यहाँ छ गणेशको मूर्ति छ, शिवको मूर्ति छ, भगवान् शिवको।
गणेशको मूर्ति, सिंहदेवीको मूर्ति है, मजाको रहेछ। देख्नु सक्नुहुँदैछ है, यो खालको छ, मजाको। हेलो हेलो हेलो, अहिले चाहिँ हामी झेपि मन्दिर पुग्न आँटिसकेको छौँ है। तपाईँहरूलाई मन्दिरको दृश्यहरू कस्तो प्रकारले बनाएको छ है, त्यो सब देखाइदिनेछु। झेपि मन्दिर जुन चाहिँ कैँजले एरियामा पर्छ है। र भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट एकदमै जरुरी गर्नुहोला। पछाडि हुनुहुन्छ हाम्रो दाजु डम्बर है, उहाँ पनि मसँग आउनु भएको छ आज। हेर्दै गर्नुहोस् भिडियो। मन्दिर परिसर चाहिँ यस्तो छ है, निकै रात पनि परिसकेको छ। हेरौँ, अँध्यारो अँध्यारो हुन आँटिसकेको छ। बेलुका पक आइपुग्यो हामी यहाँनिर है। जुन चाहिँ मन्दिर छेउमा आइपुग्यो हामी। यो खालको छ है, डरलाग्दो दृश्यहरू चाहिँ यहाँनिर देख्न सक्नुहुँदैछ। गेट है, जुत्ता यतै खोल्नु के गर्नु
खोल्नु जुत्ता त खोल्नु होला।
कि माथि हो, अलिक माथि होला है, तर यहीँ खोलौँ होला।
होइन, यतै खोल्नु।
गेट रहेछ है। यहाँ हामी चाहिँ जुत्ता खोल्दैछौँ मन्दिर परिसर जानुको लागि। हामी भित्र प्रवेश भइसक्यौँ है। यो खालको रहेछ है, तपाईँहरूलाई देखाइदिँदैछु। झेपि मन्दिर परिसर है, सिंहदेवीको मूर्ति हो यो, सिंहदेवीको मूर्ति रहेछ। अन्त के के छ यहाँनिर?
यहाँ छ गणेशको मूर्ति छ, शिवको मूर्ति छ, भगवान् शिवको।
गणेशको मूर्ति, सिंहदेवीको मूर्ति है, मजाको रहेछ। देख्न सक्नुहुँदैछ है, यो खालको छ, मजाको मजाको दृश्य है यहाँनिर। यो खालको रहेछ है।
40 वर्ष, ए के अरे 40-45 वर्ष भयो।
यो चाहिँ गणेश है, गणेशको मूर्ति यस्तो प्रकारले बसेको छ है।
यो भयो त्रिशूल है, त्रिशूल छ, घन्टीहरू त्रिशूल मुनि है, रुख छ यसरी मजाको रुख पनि छ है, त्रिशूल भयो। यो उकालो बाटो छ, मजाको सिँढी है। यो चाहिँ झेपी मन्दिरबाट उकालो जाने सिँढी रहेछ है, मजाको सिँढी छ है। यता साइड हेर्नु पर्यो भने यहाँ होम लाउने जग्गाहरू मजा मजाको रहेछ है। र हेर्दै गर्नुहोस् मन्दिर। यो इलाका तपाईँहरू घुम्नु आउनु भने, पाठ पूजा गर्नु आउनुभयो भने मजाको एरिया छ। यहाँनिर एउटा जङ्गलले भेरिएको है, जङ्गल घारी भएको एकान्त जग्गा मजाको छ है। देख्नु सक्नुहुँदैछ, एकदम माहौल मजाको छ यहाँनिर चाहिँ। मजाको साफ सुग्घर भएको मन्दिर है। यहाँनिर बढार कुढार मजाले हुँदो रहेछ, एकदम मजाको।
ऊ पर पनि पूजा
पारिपट्टि देख्न सक्नुहुँदैछ है, पारिपट्टि शिवको मूर्ति रहेछ।
शिव, भगवान् शिव।
पारि अलिकति क्यामेरा हल्लियो। यो मन्दिरबाट ओह्रालो चाहिँ यस्तो रहेछ, मजाको एरियाहरू। पानी पनि उम्रिँदो रहेछ यहाँनिर है। रुखहरू यस्तो छ, पारिपट्टि यसरी रुख छ, ढुङ्गामाथि मन्दिर है। उमाथि चाहिँ के बनेको?
खै के बनेको गइहाल्नु त।
र मन्दिर पनि डुलिसक्यो है। बाई बाई, अर्को भिडियोमा भेटौँला है। लाइक सेयर कमेन्ट सब्सक्राइब जरुर गर्नु होला भिडियो हेरिसकेपछि चाहिँ। ल।